नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। अमेरिकामा 45औं राष्ट्रपति पदका लागि मतदान जारी। हिलरी क्लिन्टन र डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा। मतदानको परिणाम भोलिदेखि नै आउने। अदालतको अवहेलना सम्बन्धी मुद्दामा अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई लिखित जवाबसहित 7 दिनभित्र आफै उपस्थित हुन सर्वोच्चको आदेश। एटीएमबाट पैसा चोरी हुने घटना बढेसँगै तत्काल पिन कोड परिवर्तन गर्न र कार्ड प्रयोगमा सावधानी अपनाउन प्रहरी र ब्याङ्कर्स संघको आग्रह। रौतहटको गरुडा नगरपालिकामा स्यालको टोकाइबाट 2 जनाको मृत्यु भएपछि स्थानीयवासी त्रसित। उपचारत 47 जना बिरामीमा रेबिजको डर। र एएफसी सोलिडारिटी कप अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपालले ब्रुनाईलाई 3-0 गोल अन्तरले हरायो। जितसँगै नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा।
अमेरिकामा 45औं राष्ट्रपति पदका लागि मतदान भइरहेको छ। लाखौं अमेरिकी नागरिक मतदाता केन्द्रमा लामबद्ध भएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनको समाचार संकलनका लागि कान्तिपुर सहकर्मीहरू गिरीश भट्टराई र पशुपति बुढाथोकी अहिले अमेरिकाको न्यूयोर्कमा हुनुहुन्छ। त्यहाँ भइरहेको मतदानबारे जानकारी लिन संवाददाता गिरीश भट्टराई स्काइप सम्पर्कमा हुनुहुन्छ। गिरीशजी, मतदाताको उपस्थिति के कस्तो छ?
धन्यवाद विश्व। म यतिखेर टाइम्स स्क्वायरमा हिलारी क्लिन्टनको हेडक्वार्टरमा छु, लबीमा छु र यहाँ एकदम उत्साहजनक देखिएको छ। निकै भिड देख्न सकिन्छ। भर्खरै आज बिहान म नजिकै न्युयोर्कको नजिकै रहेको एउटा पोलिङ स्टेसनको पनि भ्रमण गरेर आएको थिएँ। मतदाताहरूमा निकै उत्साह छ, निकै खुसी देखिन्छन्। स्पेसली न्युयोर्क हिलारीको आफ्नो राज्य भएको भएर पनि यहाँ हिलारीप्रति निकै जनमत देख्न सकिन्छ।
जस्तो सुरक्षा प्रबन्ध के कस्तो रहेको छ र एकजना मतदातालाई कति समय लाग्ने रहेछ भोट हाल्न?
एकजना मतदातालाई भोट हाल्न कति समय लाग्छ भन्ने कुरा चाहिँ यहाँ प्रत्येक राज्यमा गरिएको व्यवस्थामा भर पर्छ। जस्तै विभिन्न 6 टाइम जोनमा चुनाव भइरहेको छ। आज अमेरिकाको इस्ट कोस्टमा बिहान 6 बजेदेखि नै चुनाव सुरु भएको थियो भने वेस्ट कोस्ट क्यालिफोर्निया लगायतका राज्यमा 3 घण्टा पछि चुनाव सुरु हुन्छ। त्यसअनुसार कति लाग्छ भन्ने अनुमान चाहिँ त्यो स्टेटमा भर पर्छ। तर सामान्यतया कुनै कुनै स्टेटमा 4 घण्टादेखि 5 घण्टासम्म लाइन बसेर भोट हालेको हामीले सुनेका थियौँ अर्ली भोटिङहरूमा। जस्तै मासाचुसेट्समा 4 घण्टादेखि 5 घण्टासम्म लागेको थियो केही दिन अगाडि भएको अर्ली भोटिङमा। विश्व,
जस्तो नेपाली मतदाताको उपस्थिति कस्तो छ, उनीहरू के भन्छन्?
हामीले केही मतदातालाई, नेपाली मतदातालाई आज बिहानै भेट्ने मौका पाएको थियौँ। न्युयोर्क मैले अघि पनि भने हिलरीको राज्य भएकाले निकै उत्साहित छन्। लगभग न्युयोर्कमा भनौँ यसपालि राष्ट्रपति चुनाव हिलारीले जित्ने आँकडा आकलन गरेकाहरू आज बेलुका न्युयोर्कको यो टाइम्स स्क्वायरमा हिलरीको हेडक्वार्टर बाहिर सेलिब्रेसन गर्ने निकै तामझाम देख्न सकिन्छ अहिले बिहानदेखि नै। यसको मतलब निकै उत्साह छ मतदाताहरूमा।
जस्तो गिरीशजी, अब अन्तिम मत परिणाम आउन कति समय लाग्छ र यो मत परिणाम आउने क्रम चाहिँ कहिलेबाट सुरु हुन्छ?
आज साँझदेखि नै त्यसको मत परिणामको तयारी हुनेछ र अन्तिम मत परिणाम आज मध्यरातसम्ममा आइपुग्ने सबैले अनुमान गरेका छन्। सम्भवतः नेपालको भोलि बिहानसम्ममा मत परिणाम घोषणा भइसक्नेछ।
हुन्छ, धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गिरीश भट्टराई, अमेरिकी राष्ट्रपति निर्वाचनबारे हामीलाई जानकारी दिनुहुँदै। अब नेपालको प्रसंग। सर्वोच्च अदालतले न्यायिक काममा अवरोध गरेको भन्दै अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई 7 दिनभित्र अदालतमा उपस्थित भई जवाफ दिन आदेश दिएको छ। म्याद टाँस्न गएको अदालतको टोलीलाई डर धाक धम्की देखाई हुल हुज्जत गरेर अवरोध गरेकाले निवेदन अनुसार कारवाही गर्न नपर्नु कुनै कारण भए 7 दिनभित्र अदालतमा आफै उपस्थित भई लिखित जवाफ पेश गर्न कार्कीलाई आदेश दिइएको हो। आदेशमा विपक्षी बनाइएका पूर्व मुख्य सचिव लोकमान सिंह कार्की, पूर्व कानून सचिव प्रमोद कार्की, लोकमानका कान्छा ज्वाइँ प्रबल थापा र महानगरीय प्रहरी वृत्त बानेश्वरका प्रहरी सहायक निरीक्षक नकुल राज गौतमलाई 7 दिनभित्र अदालतमा उपस्थित भएर लिखित जवाफ पेश गर्न भनिएको छ।
बनाइएका व्यक्तिहरूलाई 7 दिनभित्र यो सूचना म्याद यो प्राप्त भएको, यो आदेश प्राप्त भएको मितिले 7 दिनभित्र स्वयं आफै उपस्थित भई लिखित जवाफ पेश गर्नु भन्ने चाहिँ आदेश भएको छ।
कार्कीलाई अख्तियारमा नियुक्तिका विषयमा संवैधानिक परीक्षण हुने पुनरावलोकनको आदेशपछि म्याद तामेली गर्ने क्रममा कार्की र उहाँका आफन्तबाट लामो समयसम्म अवरोध भएको थियो। कार्कीले अदालतको म्याद बुझ्न लामो समयसम्म विभिन्न बहाना बनाएर पन्छिनुका साथै असोज 27 गते पुरानो बानेश्वर स्थित घरमा म्याद टाँस्न गएको टोलीलाई अवरोध पुर्याउनु भएको थियो। आदेशमा अदालतको टोलीलाई अवरोध पुर्याउने स्थानीय वडा नागरिक मञ्चका व्यक्तिहरूको परिचय नखुलेकाले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सचिव सरिता राई र कर्मचारी भेषराज अर्याललाई नाम ठेगाना खुलाएर पठाउन पनि भनिएको छ। वडा सचिव राई र अर्यालले अदालतको कार्यमा सहयोग नपुर्याएको भन्दै परेको निवेदनमा भोलि पेशी समेत तोकिएको छ। साथै आदेशमा आफै उपस्थित भई लिखित जवाब प्राप्त भए वा अवधि नागे पूर्ण इजलासमा विचाराधीन रहेको मिसिल सुनवाईका लागि पेश हुने उल्लेख गरिएको छ।
भारत भ्रमणमा रहनुभएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भेटका क्रममा भारतीय प्रधानमन्त्री मोदीले सबै नेपालीलाई मिलाएर संविधान कार्यान्वयनमा अघि बढ्न सुझाव दिनुभएको छ। कंग्रेस सभापति देउबाले मधेसी लगायत सबै पक्षको भावना समेटेर नै संविधान संशोधन गर्न लागि जानकारी गराउनु भएको थियो। भेटमा मोदीले असन्तुष्टहरूलाई समेट्न सकेमा संविधान कार्यान्वयन सहज हुने बताउनु भएको देउबाको भनाइ थियो। देउबाले आफू फर्किए लगत्तै संविधान संशोधनको प्रस्ताव संसदमा पेश हुने र संविधानमा देखिएका असन्तुष्टिको सम्बोधन हुने पनि उल्लेख गर्नुभएको छ। मोदीले भूकम्प पछिको पुनर्निर्माणमा जस्तोसुकै सहयोग गर्न भारत तयार रहेकाले पुनर्निर्माणलाई तीव्रता दिन आग्रह समेत गर्नुभएको थियो। इन्डिया फाउन्डेशनको कार्यक्रममा सहभागी हुन गत शुक्रबार भारत जानुभएका सभापति देउबा भोलि अपराह्न स्वदेश फर्कँदै हुनुहुन्छ। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध बताउँदै अहिलेको संवेदनशील अवस्थामा ठूला पार्टीका नेताले भारतमा निर्वासित दलाई लामालाई भेट्नु उचित नभएको बताउनु भएको छ। इन्डिया फाउन्डेशनद्वारा गोवामा आयोजित कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउबाले दलाई लामा भेटेको भन्ने विषयमा पत्रकारहरूले सोधेको प्रश्नमा महामन्त्री कोइरालाले यस्तो प्रतिक्रिया दिनुभएको हो। प्रेस युनियन कैलालीले आज धनगढ़ीमा गरेको पत्रकार सम्मेलनमा महामन्त्री कोइरालाले दलाई लामासँग सम्बन्धित विषय संवेदनशील भएको बताउनुभयो।
भेट्नु भनेको डाइरेक्टली चाइनिजहरूलाई के भन्छन् नेगेटिभ प्रभाव पार्नु हो।
व्यक्तिगत रूपमा लामालाई भेट्नु कुनै ठूलो विषय नभएको भन्दै उहाँले भारत निर्वासनमा रहँदा लामाले बीपीलाई भेट्ने गरेको स्मरण गर्नुभयो। नेपालका एटीएमबाट विदेशी ब्याङ्कको पैसा चोरी गर्ने गिरोहले नेपाली ब्याङ्ककै पैसा समेत चोर्न थालेका छन्। पैसा चोर्नका लागि उनीहरूले एटीएम बुथमा सूक्ष्म क्यामेरा जडान गरेको हुन सक्ने प्रहरीको अनुमान छ। 2 महिना यता नेपाली एटीएमका डेटा चोरी भएको हुन सक्ने भन्दै प्रहरीले तत्काल पिन कोड परिवर्तन गर्न अनुरोध गरेको छ।
गत शुक्रबार इन्भेस्टमेन्ट बैंकको ठमेल एटीएम बुथबाट 10वटा कार्ड प्रयोग गरी पैसा चोर्ने 52 वर्षका रोमानियन नागरिक गीता हुजम पक्राउ परेपछि नेपालीकै खाताबाट पनि पैसा चोरी भइरहेको रहस्य खुलेको छ। उनीसँगै अन्य दुई रोमानियन पनि समातिएका छन्। यो समूहले नेपालीकै एटीएम कार्डको डेटा चोरिरहेका थिए।
नेपालीकै एटिएमको इन्फर्मेसनहरू चोर्ने, रेकर्ड गर्ने र त्यो चाहिँ इमेलबाट अरू आफ्नो चाहिँ सिन्डिकेटका अरू ग्रुपका मान्छेहरूलाई विदेशमा पठाउने र यहाँबाट पनि निकाल्ने, यहाँको खर्च, यहाँ किन्ने लगायतका कुराहरू को लागि यहाँबाट पनि निकाल्ने, त्यो खालको चाहिँ नि अहिलेको लेटेस्ट मोडस अपरेन्डाई त्यो देखियो।
2 वर्ष यता समातिएका रोमानियन, बुल्गेरियन र टर्किस नागरिकले भने विदेशी बैंकको कार्ड प्रयोग गरी नेपाली एटीएमबाट पैसा मात्रै चोरेका थिए। तर यो समूहले भने नेपाली एटीएमकै डेटा चोर्न सफल भएको हो। यो समूहले एटीएम बुथमा सुटुक्क पसेर सूक्ष्म क्यामेरा र कार्ड स्लट जडान गर्थे। जब ग्राहकले पैसा निकाल्न एटीएममा कार्ड छिराउँछन्, कार्ड स्लटले कार्डको डेटा कपी गर्छ भने सूक्ष्म क्यामेराले पिन नम्बर थिचेको रेकर्ड गर्छ।
उनीहरूले दिनभरि जम्मा भएको कार्डको डेटालाई कम्प्युटर मार्फत अर्को नक्कली कार्डमा हाल्ने र क्यामेराले खिचेको पिन नम्बर प्रयोग गरी पैसा चोर्ने गर्थे। प्रहरीले उनीहरूको साथबाट 353 थान नक्कली एटीएम कार्ड, कार्डमा डेटा हाल्ने स्वाप मेसिन र सूक्ष्म क्यामेराहरू बरामद गरेको छ। यी साना साना सूक्ष्म क्यामेरालाई यसरी जडान गरेर एटीएम बुथभित्र फिट गर्ने र तपाई हामीले एटीएमबाट पैसा निकाल्ने बेलामा यसरी यो सूक्ष्म क्यामेराबाट पिन नम्बर चोरी गरी नेपालीको एटीएमबाट पैसा चोर्ने योजना बनाइरहेका थिए यी अभियुक्तहरूले। यो समूहले 2 महिनादेखि विभिन्न बैंकको एटीएम बुथबाट डेटा र पिन नम्बर चोर्दै आए पनि कतिवटा कार्डको डेटा चोरी भएको छ भन्ने चाहिँ यकिन छैन।
एटीएम बुथभित्र जाँदाखेरि त्यहाँ कुनै खालको अनयुजुअल एक्टिभिटी छ कि छैन, कसैले त्यस्तो डिभाइसहरू राखेको छ त्यो चेक गर्नु पर्यो, number 1। Number 2, pin code हाल्दाखेरि चाहिँ कमसेकम हातले छेकेर, इन्टरनेसनल प्र्याक्टिसै हो कि हातले छेकेर गर्ने गरेको छ। अनि अर्को एसएमएस अलर्ट चाहिँ सबै राख्ने, त्यो राख्ने चाहिँ एकदमै राख्नु नै चाहिँ हामी एडभाइस गर्छौँ। र अर्को चाहिँ टाइम टाइममा चाहिँ तपाईँको पिन कोडहरू चेन्ज गर्नु।
नेपालको कमजोर बैंकिङ सुरक्षाको फाइदा उठाउँदै यस्ता गिरोह नेपालमा सक्रिय भएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा सरल गुरुङ, काठमाडौँ।
ब्याङ्कहरूले एटीएम मार्फत हुने चोरी नियन्त्रणका लागि ग्राहकलाई सचेत रहन आग्रह गरेका छन्। आज नेपाल राष्ट्र ब्याङ्कले कार्ड सुरक्षाका विषयमा ब्याङ्कर्स संघका पदाधिकारीहरूलाई बोलाएर सोधपुछ गरेपछि संघले कार्ड प्रयोग गर्दा सावधानी अपनाउन आग्रह गरेको हो। संघले कार्ड प्रयोग गर्ने ग्राहकलाई समय समयमा पिन कोड परिवर्तन गर्न र एसएमएस सेवा लिन सुझाव दिएको छ। एसएमएस अलर्ट लिएका ग्राहकलाई कारोबारको हरेक सूचना मोबाइलमा आउने हुँदा अनधिकृत कारोबार भए तत्काल ब्याङ्कमा सम्पर्क गर्न आग्रह पनि संघले गरेको छ।
हामीले मोबाइल एलर्टको लागि हामीले रिक्वेस्ट गऱ्यौँ, फर्म भरेर रिक्वेस्ट गऱ्यौँ भनेदेखि आज चाहिँ आफ्नो खातामा होइन कुनै ट्रान्जेक्सन भइराखेको छ भनेदेखि चाहिँ नि तुरन्त ट्रान्जेक्सन हुने बित्तिकै आफूलाई थाहा हुन्छ। भनिसकेपछि आफूले चलाएको छैन भनेदेखि त होइन यो ट्रान्जेक्सन कसरी भयो भनेर तुरुन्तै मान्छे सजग भइहाल्छ, एक के भयो भनेर ब्याङ्कमा कन्ट्याक्ट गरिहाल्छ। त्यो अलर्टको सिस्टम चाहिँ ब्याङ्कहरूमा छ, त्यो चाहिँ कार्ड होल्डरहरूले लिइदिनु पर्यो।
छलफलमा केन्द्रीय ब्याङ्कले कार्ड सम्बन्धी निर्देशन दिने बारेमा ब्याङ्कहरूलाई सचेत पनि गराएको छ। राष्ट्र ब्याङ्कले एटीएम कार्ड मार्फत हुने चोरी नियन्त्रण गर्न आफूले दिएको निर्देशन पालना भए नभएको अनुगमन गर्ने बताएको छ।
कतिपय ठाउँमा छ तर त्यसले काम नगरेको अवस्था छ अथवा कतै अर्को दिशातिर फर्काइएको अवस्था हुनसक्छ। तिनीहरूको पनि मोनिटर गरेर सीसीटीभीलाई पनि मोनिटर पनि गर्ने र त्यसलाई चालु पनि हालतमा बनाउने। त्यति गर्दा गर्दै पनि बेसिकल्ली धेरै ट्रान्ज्याक्सन हुने एटिएम कार्डहरूको केन्द्रीय कार्यालयले त्यो त्यहाँको सिस्टमले जुन हुन्छ नि एटिएम कार्डको ट्रान्ज्याक्सन भएको देखिने त्यो उसले चाहिँ नियमित रूपमा अनुगमन गर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यसरी गरेका छौँ।
अहिले देशभर 1908 एटीएम बुथ छन् भने 47 लाखले कार्ड प्रयोग गर्छन्। कार्ड प्रयोग बढ्दै जाँदा सुरक्षाका लागि राष्ट्र ब्याङ्कले 2072 साल असोजसम्ममा चिप्स बेस्ड कार्ड प्रयोगमा ल्याउन निर्देशन पनि दिएको थियो। अहिलेसम्म चारवटा ब्याङ्कले मात्र चिप्स बेस्ड कार्ड प्रयोगमा ल्याएका छन्, तर ती ब्याङ्कले पनि पुरानो कार्ड विस्थापित गर्न अझै 2 वर्ष लाग्ने बताएका छन्। आज हामीले राजधानी पोखरा र विराटनगरका सर्वसाधारणलाई सोधेका छौं, एटीएमबाट गरिने ब्याङ्किङ कारोबारमा कस्तो सावधानी अपनाउनु भएको छ। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
एटिएम प्रयोग गर्दा सर्वप्रथम त मैले वरिपरि मान्छेहरू अरू छन् कि छैनन् भन्ने कुरो विचार सावधानी अपनाउँछु।
मैले मेरो एटिएम प्रयोग गरिरहेको छु भने ब्याङ्कले पनि त्यसलाई मेरो एटिएम कार्डको नम्बर त्यहाँ जब थाहा हुन्छ ब्याङ्कले पनि सेक्रेट राखिदिनु पर्ने अवस्था हुन्छ।
पिन नम्बर चाहिँ गोप्य रूपमा चाहिँ हामीले आफ्नो साथमा राख्नुपर्छ। त्यो राखिसकेपछि के हुन्छ भनेदेखि आफू सुरक्षित भएको महसुस आफूले गर्न सकिन्छ।
ब्याङ्कले पनि एकदम तपाईँलाई म पैसा निकाल्न जाँदैछु भने त्यो मान्छेको एटिएम कार्ड हो कि होइन त्यो सबै निगरानी बढाउनु पर्छ।
सामान्यतया मान्छेले के गर्छ भने पिनकोड हान्छ अनि क्यास लिन्छ, त्यतातिर ध्यानै दिँदैन। त त्यहाँ के गर्नुपर्छ भन्दा त्यो क्यान्सल भन्ने बटन हुन्छ, त्यो क्यान्सल भन्ने बटनमा चाहिँ त्यहाँ थिच्यो भने त्यहीलाई चाहिँ त्यो पिनकोड अरूले स्टडी गर्न हेर्न पाउँदैन र उसको चाहिँ क्यास एटिएमबाट चोरी हुने सम्भावना चाहिँ न्यून रहन्छ।
आफ्नो स्टेटमेन्टहरू पनि हेरिरहेको छु र स्पेसली मैले चाहिँ मोबाइलमा आफ्नो मेसेजको अलर्ट पनि राखेको छु।
प्रायः जसो पिन आफ्नो बेला बेलामा मैले चेन्ज गरिरहेको हुन्छु र अरू मैले हिँड्ने बेलामा मैले क्यान्सल गरेर हिँड्छु।
पासपोर्ट नम्बरहरू अरूलाई लिक नगराउने।
भर्खर मात्र एटिएमको पिन चेन्ज गरेको छु।
चेन्ज गरेर आएर आफ्नो चाहिँ अकाउन्ट पनि चेक गरेको छु।
इन्टरब्याङ्क एटिएमबाट कारोबार गरिएको छ भने त्यो कारोबार चाहिँ भेरिफाई गर्नलाई स्टेटमेन्ट मार्फत गर्छु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चेलीबेटी बेचबिखन रोक्न के गर्नुपर्छ? ए नागरिक सचेतना अभिवृद्धि, बी सुरक्षा सक्रियता बढाउने र सी कडा दण्ड सजाय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नागरिक सचेतना अभिवृद्धिमा 82%, बी सुरक्षा सक्रियता बढाउनेमा 15% र सी कडा दण्ड सजायमा 3% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, एटीएमबाट हुने ब्याङ्किङ कारोबार सुरक्षित बनाउन के गर्नुपर्ला? ए ब्याङ्कले अत्याधुनिक प्रविधि अपनाउने, बी प्रहरीको निगरानी बढाउने र सी प्रयोगकर्ता आफै सतर्क हुने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
रौतहटको गरुडा नगरपालिकामा स्यालले टोकेका 49 जना मध्ये 2 जनाको मृत्यु भएपछि अहिले स्थानीय बासिन्दा त्रसित बनेका छन्।
एक महिना अघि असोज 18 गते स्यालले 49 जनालाई टोकेको थियो। स्यालले टोकेका 49 जना मध्ये रौतहटको गरुडा नगरपालिका मोहम्मदपुरका वसन्त कुमार यादव र रामफल महतोको रेबिज रोगका कारण मृत्यु भएको हो। स्यालले घाँटीमाथि टोकेर घाइते भएका दुवैजनाको उपचारको क्रममा मृत्यु भएपछि अहिले पुरै गाउँले त्रसित भएका छन्। जिल्ला अस्पताल गौरमा स्यालले टोकेका बिरामीको उपचार सम्भव नभएपछि स्थानीय प्रशासनको पहलमा घाइतेलाई थप उपचारका लागि काठमाडौँ रिफर गरेको थियो।
सिडिओ साहबले केही गरेर सिफारिस मात्र गरे। त्यो सिफारिसलाई पनि काठमाडौँमा जाँदा शुक्रराज शास्त्री ट्रपिकल एन्ड सरुवा रोगका अस्पतालका डाइरेक्टर रमेश कुमार खरेलले हामीलाई सिधै प्रष्टै भनिदियो कि यहाँ तपाईँको हिमोग्लोबिनको फ्याटिक हो भनेर भनिदियो। हामीहरूले त्यो रिक्वेस्ट गर्दा पनि कि म आफ्नो पैसाले पनि उपचार गराउँछु भने तापनि हामीहरूलाई ERIG लगाएर एचआरआइजी को सट्टामा ERIG लगाएर हामीहरूलाई ठग्ने कोसिस गर्यो, हामीहरूलाई मार्नै खोज्या हो। त्यो हामी भने पनि उसले चाहिँ त्यही सुई लगाएर पठाइदियो।
यहाँ भएको उपचारहरू भइसक्यो। अब यसलाई छलफल गरेर डिजी साहेबको चेम्बरमा स्वास्थ्य सेवा विभाग टेकुमा त्यहाँको टेकु हस्पिटलको डाइरेक्टर रमेश खरेल, अरू उहाँको सम्पूर्ण स्टाफहरू र डिजी साहेब र त्यसपछि भीमाचार्य डाक्टर साहेब र रमेश विक्रम सिंह रिजनल डाइरेक्टर समेतको त्यहाँ बसेर र बिरामीहरूलाई राखेर अन्तर्क्रिया कार्यक्रम भयो।
स्यालले घाँटीभन्दा माथि 18 जना, कम्मरभन्दा माथि 10 जना र कम्मरभन्दा मुनि 21 जना गरी जम्मा 49 जनालाई टोकेको थियो। तीमध्ये घाँटीभन्दा माथि टोकेका 18 जनालाई शुक्रराज अस्पताल काठमाडौँको रेखदेखमा उपचार भइरहेको छ। उपचारकै क्रममा 2 जनाको मृत्यु भएपछि अहिले बिरामी र उनीहरूका आफन्तले उचित र भरपर्दो उपचार गराइदिन सरकारसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
यसैबीच स्याल कुकुर लगायतका जनावरको टोकाइबाट रेबिजको उच्च जोखिम हुने भएकाले पूर्व तयारीमा बस्न र विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। उनीहरूले यस्ता जनावरहरूको आक्रमणपछि यथाशीघ्र नजिकको स्वास्थ्य संस्थामा गई चिकित्सकको सल्लाह लिन र एन्टी रेबिज भ्याक्सिन लगाउन सुझाएका छन्। स्यालको टोकाइबाट घाइते भएकाहरूलाई इम्युनाइजेसन ग्लोबिन भ्याक्सिन दिइएको उपचारमा संलग्न चिकित्सक शेरबहादुर पुनले बताउनुभयो।
नाक, मुख, आँखामा टोकेको अवस्था छ अथवा औँलाको टुप्पाहरूमै टोकेको अवस्था अथवा गहिरो विभिन्न घाउहरू बनाएको छ भने त्यो बेला चाहिँ इम्युनोग्लोबुलिनको आवश्यकता पर्छ।
रौतहटको गरुडा नगरपालिकाबाट स्यालले टोकेर उपचारका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल आएका 18 जना उपचारपछि हिजो घर फर्किएका छन्। सरकारले संविधान संशोधन प्रस्ताव कार्तिक मसान्तभित्रै दर्ता गराउने बताइरहँदा संशोधनका कतिपय बुँदा राजनैतिक बहसको विषय बनेका छन्। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने सरोकार कार्यक्रममा प्रमुख प्रतिपक्षी एमाले अंगीकृत नागरिकका विषयमा भएका प्रावधानमाथि संशोधनको औचित्य नभएको बताएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भने वैवाहिक अंगीकृत नागरिकता प्राप्त बुहारीले छोरा सरह नै अधिकार पाउनुपर्ने अडानमा छ।
रक्षा मन्त्री चाहिँ हुन सक्ने होइन, अनि चाहिँ के अरे चाहिँ सेना प्रमुख चाहिँ हुन नसक्ने वैवाहिक अङ्गीकृत, या मन्त्री हुन सक्ने कर्मचारी हुन चाहिँ नसक्ने त्यसलाई बन्देज गर्न संविधानले मिल्छ? हामीले कस्तो सिस्टम ल्याउनु खोजेको, कसको सुप्रिमेसी हो होइन? जुन पोलिटिकल पोस्ट त्यो बाहेक त ओपन गर्न सकिहालिन्छ नि।
अङ्गीकृत नागरिक चाहिँ राज्यका कुनै पनि पोस्टमा पुग्न पाउने व्यवस्था चाहिँ उचित हुँदैन, उपयुक्त हुँदैन। त्यसकारण नै एमालेको मात्रै होइन, यो त सहमति एमाले मात्रै गरे हो।
एमाले मान्दैन, एमाले मान्दैन यो कुरा।
प्रचण्डजी, काङ्ग्रेस, एमाले संविधान सभामा हिजो रहेका दलहरूको बीचमा चाहिँ भएको सहमति हो।
मेरी हजुरआमा पनि बिहारबाटै हुनुहुन्थ्यो, उहाँ कहिले पनि रको एजेन्ट भएर नेपालमा आउनुभएको थिएन।
अब तपाईँहरू यसमा फ्लेक्सिबल कतिसम्म हुन सक्ने?
त्यसैले यस्ता पाखण्ड कुरा हो यो, यसलाई म पाखण्ड बाहेक केही भन्दिनँ।
अब ठिकै छ, तपाईँको बुझाइ बुझियो होइन।
बाँकी अङ्गीकृतलाई जे गर्दा पनि हुन्छ, बुहारीको नागरिकताको विषयमा त कुरा मानिन्न है, बहुत प्रश्न छ।
भारतमा बर्ड फ्लूको संक्रमण देखिएपछि पशु स्वास्थ्य निर्देशनालयले रोगी कुखुरा तथा पंक्षी भित्रन सक्ने भन्दै तराईका चारवटा नाकामा थप कडाई गरेको छ। भारतको नयाँ दिल्ली स्थित चिडियाघरका चराहरू एकाएक मर्न थालेपछि गरिएको ल्याब परीक्षणमा H5N8 नामक बर्ड फ्लूको जीवाणु भेटिएपछि निर्देशनालयले नाकामा कडाई गरेको हो।
पदार्थ र पंक्षी उत्पादन सामग्री, अप्रशोधित पंक्षीजन्य उत्पादन सामग्रीको हकमा चाहिँ हामीले ल्याउन प्रतिबन्ध लगाइसकेको, त्यसलाई ठप्प पारेका छौँ।
खुला सीमाबाट नेपालमा सजिलै संक्रमित कुखुरा भित्रन सक्ने भन्दै निर्देशनालयले मासु उपभोगमा सतर्क रहन सबैलाई आग्रह पनि गरेको छ। नेपालमा 2071 माघ यता बर्ड फ्लूको जीवाणु भेटिएको छैन। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय कब्जा गरेर बसेका माओवादीका अयोग्य पूर्व लडाकुहरूलाई प्रहरीले बल प्रयोग गरेर हटाएको छ। ठूलो संख्यामा रहेका प्रहरीले अयोग्य पूर्व लडाकुहरूलाई गिरफ्तार गरेर पार्टी कार्यालय पेरिस डाँडाबाट हटाएको हो। प्रहरीले गिरफ्तार गरिरहँदा उनीहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध चर्का नारा लगाएका थिए। आफूहरूले बन्दुक बोकेर लडेका कारण नेताहरू सत्तामा पुगेको भन्दै उनीहरूले अधिकार नपाएसम्म आन्दोलन नछाड्ने पनि चेतावनी दिएका छन्। गिरफ्तार गरिएका 169 जना पूर्व लडाकुहरूलाई नयाँ बानेश्वर, गौशाला र कोटेश्वर प्रहरी वृत्त पुर्याइएको थियो। केहीलाई रिहाई गरे पनि अरूलाई भने थुनामै राखिएको छ। सरकार र अनमिनको छानबिनपछि अयोग्य घोषित भएका पूर्व लडाकुहरूले हिजोदेखि पार्टी कार्यालय कब्जा गरेका थिए। अयोग्य शब्द हटाउनु पर्ने, पूर्व लडाकु सबैलाई आर्थिक सहयोग गर्नुपर्ने र योगदानको कदर हुनुपर्ने भन्दै उनीहरूले आफ्नै पार्टीको सरकारले पनि केही नगरेको गुनासो गरेका थिए।
तर कि हामी जिउँदो हत्यासम्म चल्छ, हामी जिउँदो हत्यासम्म चल्छ है। हिजोको दिनमा त्यही कमान्डरलाई हामीले त्यत्रो दुःख गरेर बचाएको, त्यही कमान्डरलाई हामीले यहाँ छोडेर जान्छ भने त्यसलाई हामीले छोड्दैनौँ। किन लड्नु तपाईँहरूले?
2066 सालमा छानबिनपछि सरकारले 4009 जनालाई अयोग्य घोषित गरी घर फर्काएको थियो। आफूहरू गणतन्त्र स्थापनाका लागि लडेको भए पनि अयोग्य घोषित गरिएको र पार्टी पटक पटक सरकारमा पुग्दा पनि केही नगरेको उनीहरूको भनाइ छ। बेला भएको छ अर्थ र विकास समाचारको। अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठन आइकाओले नेपालको हवाई सुरक्षाप्रति औल्याएका विषयलाई समाधान गर्न आइकाओका विज्ञसहित हवाई अडिटिङ भइरहेको छ। एक वर्षसम्म अडिट गरेर रिपोर्ट आइकाओमा पठाइनेछ। सन् 2013मा आइकाओले नेपालको हवाई सुरक्षाका केही क्षेत्र खास गरी उड्डयन सञ्चालनमा गम्भीर चासो रहेको जनाएको थियो। त्यसलाई मध्यनजर राख्दै आइकाओकै विज्ञसहित अडिटिङ थालिएको हो।
केही गम्भीर सुरक्षा चासो औँल्याएको थियो र त्यसलाई सम्बोधन गर्नको लागि प्राधिकरणले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनसँग चाहिँ एउटा एमओयु गरेको थियो अप्रिल 2015मा पोहोर साल, र त्यही एमओयु अन्तर्गत चाहिँ इकाओबाट एक्सपर्टहरू नेपालमा अहिले आएर प्राधिकरणलाई एसएससी हटाउने र हाम्रो चाहिँ जुन ग्लोबल यो कम्प्लायन्सको स्ट्याटस छ त्यसलाई चाहिँ ग्लोबल एभरेजमा पुर्याउने उद्देश्यका साथ अहिले चाहिँ काम भइरहेको छ।
आइकाओले आफ्ना सदस्य राष्ट्रहरूको हवाई सुरक्षालाई 8वटा समूहमा राखेर सुरक्षा मापदण्ड कायम गर्नेछ। त्यसमध्ये नेपालको हवाई अपरेसनप्रति आइकाओले गम्भीर चासो देखाएको थियो। अहिले भइरहेको अडिटमा देखिने समस्या हटाउन सम्बन्धित निकायलाई निर्देशन जारी गर्दै लगिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले नेपालमै विकास भएका गहुँको बिउ प्रयोग गर्न आग्रह गरेको छ। नार्कले तराईका लागि बाणगंगा, तिलोत्तमा, विजय, गौतम र भ्रिकुटी जातको बिउ प्रयोग गर्न कृषकलाई आग्रह गरेको हो। त्यस्तै पहाड़का लागि WK 1204, डाँफे मुनाल र च्याखुरा जातको बिउ उपयुक्त हुने नार्कले जनाएको छ। उन्नत जातका बिउ लगाए उत्पादन पनि बढ्ने र रोग नलाग्ने कृषि वैज्ञानिक बताउँछन्।
भूकम्पले पानीको मुहान सुकेपछि मकवानपुरको चितलाङमा गरिँदै आएको जैतुन खेतीको उत्पादनमा कमी आएको छ। मुहानबाट पानी ल्याएर थोपा सिंचाई प्रविधिबाट जैतुनका रूखमा सुक्खा याममा पानी लगाउने गरिएको थियो। पानीको मूल नै सुकेपछि गत वर्षको तुलनामा यस वर्ष जैतुनको उत्पादनमा 85% कमी आएको छ। पानीका मुहान सुकेकाले थोपा सिंचाई मार्फत पानी दिन नसक्दा उत्पादन घटेको जैतुन खेती गर्दै आएको हिमालयन प्लान्टेसनले जनाएको छ। गत वर्ष 450 लिटर जैतुनको तेल उत्पादन भएको थियो। यस वर्ष 80 लिटर तेल उत्पादन भएको छ। हिमालयन प्लान्टेसन प्रणालीले चितलाङमा 21 वर्षदेखि जैतुन खेती गर्दै आएको छ। जैतुनको तेल क्यान्सर, हृदय रोग र मुटुको रोग लागेका बिरामीलाई लाभदायक हुने गरेको चिकित्सकहरूको भनाइ छ।
भूकम्प र नाकाबन्दीले लामो समय सुस्ताएको पोखराको पर्यटन क्षेत्रमा यति बेला भने पर्यटकीय गतिविधि बढेको छ। पर्यटकीय मौसम सुरु भएसँगै पोखरामा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल निकै बढेको छ।
छर्लङ्ग खुलेको अन्नपूर्ण हिम श्रृङ्खला, सूर्योदयसँगै सराङकोटबाट देखिने मनोरम दृश्य, विश्वशान्ति स्तूपबाट देखिने पोखराको प्राकृतिक सुन्दरता। यी र यस्तै दृश्यावलोकनका लागि यति बेला पोखरामा आन्तरिकसँगै बाह्य पर्यटकको भिड लागेको छ।
I'm so excited about this great view, and many of my friends want to come here. So I put photos in my friends. They all want to come here.
It's marvelous. Huh? The mountain, marvelous, are very high, very, very high. And in France, we have mountain, but
यो बिहानको सनराइज हेर्दाखेरि म एकदम एक्साइटेड भएँ कि जुन आजको वेदर पनि एकदम राम्रो थियो र हामीले ठ्याक्क टाइममा पनि आइपुग्यौँ र हेर्न पनि एकदम सुन्दर अवसर प्राप्त भयो। त्यसको लागि हामी धेरै नै खुसी छौँ।
भूकम्प र भारतीय नाकाबन्दीले लामो समय सुनसान बनेको पोखराको पर्यटन अघिल्लो महिनासम्म आन्तरिक पर्यटकले धानेको थियो। अहिले यहाँ चीन, भारत, युरोप तथा अमेरिका लगायत देशबाट पर्यटक आउन थालेका छन्। वार्षिक करिब 8 लाख पर्यटकले भ्रमण गर्ने पोखरामा भूकम्प र नाकाबन्दीपछि अकुपेन्सी दर 5%मा झरेको थियो। यति बेला पोखराका होटलमा अकुपेन्सी कुल क्षमताको 65% पुगेको छ। पोखरा घुम्न पर्यटकको थप बुकिङ पनि आउन थालेको छ। निजी क्षेत्रको मात्रै 75 अर्ब रुपियाँ भन्दा बढी लगानी पुगेको पोखराको पर्यटन बजार उकास्न सरकारले पूर्वाधार निर्माणमा जोड दिनुपर्ने व्यवसायीको माग छ।
राज्यले छिटोभन्दा छिटो एयरपोर्टको सुधार र पोखरा काठमाडौँको हाइवेहरू, चितवनको हाइवेहरू, लुम्बिनीको हाइवेहरूलाई एकदम राम्रो र त्यसमा चाहिँ लगानी बढाउन जरुरत मैले ठानेको छु।
प्राकृतिक सुन्दरतासँगै वरपरका क्षेत्रको पदयात्राका लागि उत्कृष्ट मानिएको पोखरा पछिल्लो समय paragliding, zip line, bungee jump लगायत थुप्रै साहसिक खेलप्रति पनि पर्यटकको अभिरुचि बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
मुगु सदरमुकाम गमगढीमा बस पार्क नहुँदा यातायातका साधन पार्किङमा समस्या भइरहेको छ। यात्रु र कार्गो सामान बोकेर गमगढी भित्रिने बस, जीप, मालवाहक गाडी, ट्र्याक्टर लगायतका सवारी साधन पार्किङमा समस्या हुने गरेको छ। मुगुमा यातायातका साधन आउन थालेको 5 वर्ष बितिसक्दा पनि अझै बस पार्क निर्माण हुन सकेको छैन। सुर्खेत र नेपालगंजदेखि ठूला साना गरी दैनिक एक दर्जन भन्दा बढी सवारी साधन गमगढी आउने गरेका छन्। त्यस्तै रारा भ्रमणमा आउने पर्यटकले पनि उत्तिकै मात्रामा निजी सवारी साधन ल्याउने गरेकाले गमगढीमा सवारी चाप बढेको छ। तर बस पार्क नहुँदा स्थानीय न्यू रोड बजार क्षेत्र वरपर अव्यवस्थित रूपमा पार्किङ हुने गरेको छ। अव्यवस्थित पार्किङले पैदल हिँडडुलमा समेत कठिनाई हुन थालेको छ। गमगढी स्थित रेड क्रस भवन मुन्तिरको निजी जग्गा खरिद गरेर बस पार्क बनाउने भनिए पनि अझै काम अघि बढ्न सकेको छैन। बहुराष्ट्रिय पेय कम्पनी कोकाकोलाले सुगर रहित कोक बजारमा ल्याएको छ। राजधानीमा औपचारिक कार्यक्रम गरी कम्पनीले कोकाकोला जस्तै स्वाद भएको सुगर रहित कोकाकोला जिरो ल्याएको हो। कोकाकोला जिरोले 150 भन्दा बढी देशमा बजार लिइसकेको बोटलिङ इन्भेस्टमेन्टका क्षेत्रीय निर्देशक कृष्ण कुमारले बताउनुभयो। कोकाकोला जिरो नेपालमै उत्पादन गर्न पूर्वाधार बनाइसकेको कम्पनीको दावी छ।
तराई क्षेत्रमा भाइ बहिनी बीचको प्रेम दर्शाउने पर्वका रूपमा रहेको सामा चकेवा पर्वको रौनक बढेको छ। छठदेखि कार्तिक पूर्णिमासम्म चल्ने सामा चकेवा पर्व तराई क्षेत्रका गाउँ गाउँमा शुरू भएको हो। माटोबाट तयार पारिएका आकृति घाममा सुकाई राति डालामा राखेर बत्ती बाली गीत गाउँदै यो पर्व मनाउने परम्परा छ। तराई क्षेत्रका महिला आआफ्ना डाला एक ठाउँ राखी वृत्ताकारमा बस्छन् र गीत गाउँदै डालालाई दाहिने हातले आफूतिर तान्छन्।
भोलि बिहान ये माटीको पुतली बनाएर पूर्णिमा ने समापन गर्छ।
सामा चकेवामा वृन्दावनको प्रतीकका रूपमा आफैले लगाएको आगो निभाउने प्रचलन छ भने पूर्णिमाका दिन दाजुभाइले घुँडामा राखेर माटाका मूर्ति तोडेपछि सामा चकेवा पर्व सम्पन्न हुन्छ। सिन्धुली गढीमा नेपाली सेनाले ब्रिटिश सेनालाई पराजय गरेको 239औं वर्षको अवसरमा राजधानीबाट सिन्धुली गढीसम्म साइकल र्याली शुरू गरिएको छ। भ्रिकुटी मण्डपस्थित पर्यटन बोर्डबाट शुरू भएको र्यालीमा विश्व साइकल यात्री पुष्कर शाह सहित 83 जना सहभागी छन्। र्यालीमा सहभागीहरू आज ऐतिहासिक महत्व बोकेको सिन्धुली गढी पुग्नेछन्। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताइएको छ।
पर्यटकले पुग्नै पर्ने ठाउँहरू मध्येमा एउटा सिन्धुली गढी पनि हो। दोस्रो विश्वयुद्धतिर 150 वर्ष अगाडि भनौँ न, नेपाली सेनाहरूले ब्रिटिस सेनाहरूलाई विजय उत्सव विजय मनाएको ठाउँमा चाहिँ हामीले एउटा यसलाई महत्त्वपूर्ण ठाउँ ठानेर त्यसलाई प्रचार प्रसारको लागि साइकलबाट पनि घुम्न सकिन्छ भनेर त्यो ठाउँमा हामीले एउटा प्रचार प्रसार गर्नको लागि जान लागेको।
साइकल थ्रु चाहिँ नि हाम्रो इन्टरनल चाहिँ नि अब टुरिज्मलाई प्रमोट गर्छ जस्तो लाग्छ यसले चाहिँ, किनभने सिन्धुली गढी भनेको चाहिँ ऐतिहासिक ठाउँ हो जुन धेरै मान्छेहरूलाई थाहा पनि छैन।
भोलिको कार्यक्रममा सहभागी भएपछि र्याली राजधानी फर्किनेछ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा अंगीकृत नागरिकता र अमेरिकामा जारी राष्ट्रपति निर्वाचन लगायतका विषयले बढी चर्चा पाए। अंगीकृत नागरिकताका विषयमा अरविन्द्र सिंह लेख्नुहुन्छ, अंगीकृत भन्दा कैयौं गुणा बढी खतरनाक 2063 सालवाला नवनागरिकहरू छन्, जसका सन्तानहरू अब वंशज हुनेछन् र हामी रैथाने मधेसीहरू अल्पमतमा पर्नेछौं। सोही विषयमा तराई मधेस राजनीतिका जानकार राजेश अहिराज लेख्नुहुन्छ, नेपालमा बसेर वैदेशिक रोजगारी गर्नेहरूको नारा आज अंगीकृतलाई ठाउँ मिल्ने गरी संशोधन गराउँ, भोलि अंगीकृतलाई मात्र ठाउँ मिल्ने गरी संशोधन गराउनु। अमेरिकी राष्ट्रपति निर्वाचनका विषयमा अविरल थापा फेसबुकमा लेख्नुहुन्छ, अमेरिकाको कत्रो पीर गरेका नेपालीले पाए त भोट पनि हाल्थे होला, आफ्नै देशको नेता छान्दा पनि यति नै पीर गरेको भए आज के हुन्थ्यो होला। फरक प्रसंगमा एटीएम कार्ड असुरक्षित भएको सन्दर्भमा गनी अन्सारी लेख्नुहुन्छ, नाफा जति बैंकले कमाउने अनि एटीएम लगायत जे जति सुरक्षा सतर्कता अपनाउनु पर्ने हो त्यो सब सेवाग्राहीले। मेरो देश कृषि प्रधान होइन, मनपरी प्रधान हो। र सोलिडारिटी कपका विषयमा विनोद पाण्डे लेख्नुहुन्छ, गोल हान्ने त उही नवयुग हो आखिर, हामी मात्र पुराना युगका।
ब्रुनाईलाई 3-0 गोल अन्तरले पराजित गर्दै नेपाल मलेसियामा जारी एएफसी सोलिडारिटी कपको सेमिफाइनलमा प्रवेश गरेको छ। सारावक रंगशालामा आज भएको समूहको अन्तिम खेलमा ब्रुनाईलाई पराजित गरेसँगै नेपाल समूह ए को विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। आफ्नो पहिलो खेलमा नेपालले टिमोर लेस्टेसँग गोलरहित बराबरी खेलेको थियो। नेपालका लागि पहिलो हाफको इन्जुरी समयमा नवयुग श्रेष्ठले गोलको खाता खोलेका थिए। नवयुगले रिबाउन्ड बलमा गोल गरेका थिए। नवयुगको पहिलो प्रयासलाई ब्रुनाईका गोलकिपरले ब्लक गरेका थिए, तर किपरले पूर्ण रूपमा नियन्त्रणमा लिन नसकेको बललाई नवयुगले गोलमा परिणत गरेका थिए। नवयुग अघि हेमन गुरुङले प्रहार गरेको बल ब्रुनाईको डिफेन्सले रोकेको थियो। दोस्रो हाफमा पनि नेपालले आफ्नो उच्च प्रदर्शनलाई कायमै राख्दै 2 गोल थप्यो। 73औं मिनटमा भरत खवासले अग्रता दोब्बर बनाएका थिए। 80औं मिनटमा विमलले पेनाल्टी मार्फत नेपालका लागि तेस्रो गोल गरे। ब्रुनाईका खेलाडीले विमललाई डिबक्स एरियामा फाउल गरेपछि नेपालले पेनाल्टीको अवसर पाएको थियो। इन्जुरी समयमा ब्रुनाईले नेपाल विरुद्ध गोल फर्काउने मौका गुमाएको थियो। ग्योतुकु कोजीको प्रशिक्षकत्वमा रहेको नेपाल नेपालको यो पहिलो जित समेत हो। हारका बावजुद ब्रुनाई पनि समूह उपविजेता हुँदै सेमिफाइनलमा पुगेको छ। नेपालले ब्रुनाईमाथि दोस्रो प्रयासमा जित हात पारेको हो। नेपालले अब सेमिफाइनलमा मंगोलिया र लाओस बीच भोलि हुने खेलको विजेतासँग आगामी शनिबार प्रतिस्पर्धा गर्नेछ। फुटबल र क्रिकेट पछि सबैभन्दा धेरै क्रेज भएको खेल हो भलिबल। नेपालका 75 जिल्लामा नै खेलिने भलिबलले अन्तर्राष्ट्रिय स्तरमा भने उल्लेख्य सफलता हात पार्न सकेको छैन। विश्व भलिबलले प्राविधिक र आर्थिक रूपमा धेरै फड्को मारिसक्दा लगानी अभावमा नेपाल भने जहाँको तहीँ छ।
पुस 7 देखि 13 गतेसम्म बंगलादेशमा हुने central zone senior men's volleyball च्याम्पियनशीपमा नेपालले स्वर्ण जित्ने लक्ष्य राखेको छ। बंगलादेशमै भएको पहिलो संस्करणमा नेपाल सेमी फाइनलमा मालदिप्ससँग पराजित भएको थियो। अहिले पनि बलिया प्रतिद्वन्दी विरूद्ध जुन रूपमा खेलाड़ीले म्याच एक्सपोजर पाउनुपर्ने हो त्यो पाउन सकिरहेका छैनन्। नेपालको तयारी र खेलाड़ीमाथि गरिएको लगानी हेर्ने हो भने पदकको आश गर्नु खेलाड़ीमाथिको अन्याय हो भन्दा फरक नपर्ला। नेपाल भलिबल संघले 19 गतेदेखि 16 जना खेलाड़ीलाई प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा बोलाएको छ। बन्द प्रशिक्षणमा रहेका खेलाड़ीले यातायात खर्च बापत 50 र डाइट खर्च बापत 100 गरी दैनिक जम्मा 150 रूपियाँ पाउँछन्।
अहिले आफ्नै पर्सनल गाडी हो। अब तपाईँको त्यही डाइट खर्च भनेर 100 रुपियाँ छ, अनि त्यसपछि बाटो खर्च भनेर 50 रुपियाँ छुट्याइदिनु पर्छ, त्यति मात्र।
यिनले भलिबल खेल्न सुरु गरेको 10 वर्ष भइसकेको छ, तर यस बीचमा उनले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालले गर्ने तयारीमा खासै परिवर्तन पाएका छैनन्। खेलाड़ीको प्रशिक्षणमा प्रशिक्षक स्वयंले चित्त बुझाइरहेका छैनन्।
पहिला कुरो त अब हाम्रो इक्विपमेन्ट्सहरू हुनु पर्यो पूर्ण रूपमा, होइन, खेल भेन्यू हुन पर्यो, होइन, खेलको अब समयहरू दुई टाइमको ट्रेनिङ हुन पर्यो छोटो समयमा सबै कुरा मिलाउनुको निम्ति, होइन, यी फ्याक्टरहरूले फरक पार्छ।
छोटो अवधिमा ट्रेनिङ गराउने अनि त्यसपछि रिजल्ट खोज्ने बानी छ। अहिले पनि खासै हाम्रो ट्रेनिङको अवधि लामो छैन।
प्रतियोगितामा नेपाल सहित Bangladesh, Maldives, Uzbekistan, Afghanistan, Kyrgyzstan, Turkmenistan र ताजिकिस्तान गरी 8 राष्ट्रको सहभागिता छ। सेन्ट्रल जोन अन्तर्गत 15 टिम छन्। यो प्रतियोगितामा च्याम्पियन हुने टोलीले भारत, पाकिस्तान, श्रीलंका लगायतका स्तरीय टिमसँग प्रतिस्पर्धा गर्ने अवसर पाउनेछ। तर यति सामान्य तयारीका भरमा टिम च्याम्पियन बन्न नेपाली टोलीका लागि सहज भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
नेपाली राष्ट्रिय क्रिकेट टीमका सदस्य बसन्त रेग्मी र सिद्धान्त लोहनीलाई अमेरिकामा रहेको आदेश स्पोर्ट्स अमेरिकाले प्रायोजन गरेको छ। आदेश स्पोर्ट्सले बसन्तलाई 3 वर्ष र सिद्धान्तलाई 5 वर्षको प्रायोजन सम्झौता गरेको छ। अमेरिकाको मेरील्यान्डमा भएको कार्यक्रममा आदेश स्पोर्ट्सले दुवै खेलाड़ीलाई क्रिकेट सामग्री उपलब्ध गराउने सम्झौता गरेको हो। टेक्ससमा रहेको नेपाली राइनोज क्रिकेट क्लबको पहलमा आशिक लामा र उत्सव सिगदेलको सहकार्यमा बसन्त र सिद्धान्तले सो प्रायोजन पाएका हुन्। प्रायोजनको सम्झौता पत्रमा एएसका तर्फबाट आदि भट्टी र बसन्त र सिद्धान्तले हस्ताक्षर गरेका थिए। हाल डालसमा हुने 210 क्रिकेट अमेरिका कप खेल्न अमेरिकामा रहेका बसन्त र सिद्धान्तले यस्तो प्रायोजनले हौसला बढाउने प्रतिक्रिया दिए। खेलाड़ीलाई सो प्रतियोगिताका लागि ब्याट प्रदान गरे पनि नेपाल आएपछि पूरै खेल सामग्री पठाउने प्रायोजकले बताएको छ। अब बसन्त र सिद्धान्तले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा आदि स्पोर्ट्सको खेल सामग्री प्रयोग गर्नेछन्। साथै उपकप्तान ज्ञानेन्द्र मल्ल र सोमपाल कामीलाई पनि प्रायोजक खोज्ने काम भइरहेको उत्सव सिगदेलले जानकारी दिनुभयो। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। अमेरिकामा जारी राष्ट्रपति निर्वाचनमा हिलरी क्लिन्टन र डोनाल्ड ट्रम्प मध्ये को विजयी होला भन्ने चासो बढ़िरहेका बेला रसियाको साइबेरिया स्थित एउटा चिडियाखानामा बाघ र हिम भालुलाई विजयी उम्मेद्वार छान्न लगाइएको थियो। ताजा मासु र माछाले भरिएका दुईवटा फर्सीमा दुई उम्मेद्वारको फोटो राखेर विजयी छान्न लगाइएकोमा पोथी बाघले क्लिन्टनलाई रोजेको थियो भने भाले भालुले ट्रम्पलाई। जाँदा जाँदै विजेता छनौटको सोही रमाइलो दृश्य देखाउँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।